2027 सालसम्म चीनसँग सीमा जोडिएका 27 नाकामा भारतीय फौज राखिएको थियो। ती नाकामध्ये कालापानी र लिपुलेक बाहेकका नाकाबाट राजा महेन्द्रले भारतीय फौजलाई हटाए। कुनै बेला भारतीय प्रतिनिधि मन्त्री परिषदको बैठकमा नै बस्थे, त्यो पनि हट्यो। बिस्तारै विदेशी कूटनीतिक सम्बन्ध राम्रो बन्दै गएको थियो। ठूला परियोजनादेखि पूर्वाधार निर्माणमा विदेशी दात्री निकायको सहयोग प्रशस्तै रह्यो। कुन कुन देशले के के बनाए? अमेरिकाको सहयोगमा हेटौँडा काठमाडौँ रोपवे, धनगढी डडेलधुरा मार्ग, त्रिभुवन विश्वविद्यालयको सिनास र सेडाको भवन लगायत विभिन्न पूर्वाधार बने। चीनको सहयोगमा पृथ्वी राजमार्ग, गोर्खा नारायणघाट राजमार्ग, काठमाडौँको चक्रपथ, हेटौँडा कपडा उद्योग, काठमाडौँ भक्तपुर ट्रली बस, बाँसबारी छाला उद्योग, भिरकुटी कागज कारखाना सहितका परियोजना निर्माण भए। तत्कालीन सोभियत सङ्घको सहयोगमा पथलैयादेखि ढल्केवर खण्ड, कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना लगायतका परियोजनाहरू निर्माण भए। जापानले कुलेखानी उदयपुर सिमेन्ट उद्योग, बेलायतले बुटवल नारायणघाट र धरान धनकुटाको बाटो निर्माण गर्न सहयोग गरे। त्यो समयमा अमेरिका, चीन, सोभियत सङ्घ, जापान, बेलायतको एक अर्कासँगको सम्बन्ध पनि राम्रो थिएन। तर नेपालले सबै राष्ट्रहरूलाई खुसी बनाउँदै परियोजना अगाडि बढाएर सम्पन्न पनि गर्यो। नेपालबाट विदेशमा सरकारका प्रमुखको भ्रमण हुँदा र उच्च पदस्थ अधिकारीहरूको भ्रमण हुँदा भ्रमणको तयारी 6 महिनादेखि वर्ष दिन अगाडिबाटै हुन्थ्यो। के कुरामा सम्झौता गर्ने, स्वागत र सम्मानमा कस्तो हुने सबै विषयमा छलफल र निर्णयपछि मात्रै भ्रमण तालिका स्वीकृत हुन्थ्यो। तर अहिलेको परिस्थिति भने फरक छ। विदेशी प्रतिनिधिको उपस्थिति मन्त्री परिषदमै नभए पनि भूराजनीतिक प्रभाव प्रत्यक्ष रूपमा नै हुने गरेको छ। अन्तर्राष्ट्रिय कूटनीतिमा पनि नेपालको कमजोर भूमिका देखिएको विज्ञहरू बताउँछन्।
हाम्रो कुटनीतिको राष्ट्रिय लक्ष्य थियो, राष्ट्रिय उद्देश्य थियो र त्यही उद्देश्य प्राप्तिका लागि कुटनीतिक भ्रमणहरू गरिन्थ्यो। अब अहिलेको कमजोरी चाहिँ के भनेदेखि राष्ट्रिय उद्देश्य लक्ष्य बिना व्यक्तिगत, पार्टीगत सानो सानो स्वार्थ सन्तुलन गर्नका लागि विदेशी भ्रमण, वैदेशिक भ्रमण गरेको जस्तो देखिन्छ। त्यसो गर्दाखेरिमा जुन देशमा हामीले भ्रमण गरिन्छ त्यो देशको सरकार अथवा नेतृत्ववर्गले विश्वास पनि गर्दैन।
नेताहरूको कार्यकुशलता कमजोर भएकै कारण नेपालको कूटनीति क्षेत्र कमजोर बनेको छ भने राजदूत नियुक्ति गर्दा पनि क्षमतावान व्यक्तिभन्दा पनि दलीय भागभण्डादेखि आर्थिक चलखेल प्रमुख कारण बन्ने गरेको छ, जसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति कमजोर बन्दै गएको छ। यस्तै भारतको अरुचिका कारण सन् 2014 देखि हुन नसकेको सार्क शिखर सम्मेलन सम्पन्न गराउन नेपालले नेतृत्वदायी भूमिका खेल्न सकेको छैन।
कुटनीतिका चाहिँ विभिन्न तत्त्वहरूमध्ये एउटा ठुलो तत्त्व चाहिँ के भनेदेखि लिडरसिपको आदरणीयता, रेस्पेक्टेबिलिटी अफ लिडरसिप भन्छ, डिप्लोमेटिक लिडरसिप। त्यो बिर्स्यौँ हामीले। र अब कस्तो भयो भनेदेखि नाता गोता क्षमता क्षमता विचार छैन, नाता गोता चाहिँ फेभरको आधारमा कुटनीतिज्ञ नियुक्त गरेपछि त अब त्यस्तै हुन्छ।
अध्यक्ष नेपाल रहेको कारणले गर्दाखेरि यो चाँडोभन्दा चाँडो सार्कलाई क्रियाशील बनाउने र शिखर सम्मेलन आयोजना गर्ने बारेमा नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हो। तर त्यसतर्फ अहिलेको नेपालको राष्ट्र सरकारी नेतृत्व त्यति क्रियाशील भएको, नेपालले पनि त्यसतर्फ प्रयास गरेको देखिँदैन।
विज्ञहरूले नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक सम्बन्ध कमजोर बन्दै गएको विश्लेषण गरिरहँदा कतिपय राजनीतिक दलका नेताहरू भने त्यो कुरा स्वीकार गर्न तयार छैनन्। बाहिर चर्चा भए जस्तो नेपालको कूटनीतिक सम्बन्ध कमजोर नभएको सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे दावी गर्छन्।
खास गरी परराष्ट्र मन्त्री आरजु राणा देउबा नियुक्त भएपछि कूटनैतिक रूपले नेपालमा धेरै राम्रा कामहरू भएका छन्। अमेरिका, भारत, चीनलाई विशेष गरी सन्तुलित गर्नुपर्ने आजको आवश्यकता हो। नेपाल यो तीन देशलाई सन्तुलित नगरिकन अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यो तीन देशको सन्तुलन मिलाउने क्रममा परराष्ट्र मन्त्रीको भूमिका अत्यन्तै सकारात्मक मैले देखेको छु।
कूटनीतिक असफलताकै कारण नेपालमा भूराजनीतिक प्रभाव बढ्दै गएको छ। त्यसैले दुई छिमेकी मुलुकदेखि अन्य विदेशी दात्री निकायहरूसँगको सम्बन्ध बलियो बनाई नेपालको समृद्धिका लागि पहल कदमी लिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।